अहिले चाहिँ अब गत वर्षभन्दा हाम्रो दशैं यसपालिको भिन्दै किसिमको दशैं छ र सबैजना मानिसले चाहिँ यो दशैंलाई अलि भिन्दै किसिमले मनाउनु पर्छ भन्नुको अर्थ मनाउने तरिकामा अलिकति केही न केही सुधार र परिवर्तन गर्नु पनि अति जरुरी छ। र दशैं भन्ने बित्तिकै खानपानसँग जोडिनु भन्दा पनि खानपान त हामी अरू सामान्य दिनहरूमा पनि अहिले अब खाइ नै रहेका छौँ र खानेकुराहरू खाने प्रक्रिया चलि नै रहेछ। तर अब यो दशैंमा चाहिँ विशेष गरी दुई तिनवटा खानेकुरामा केन्द्रित भएर जान्छन् हैन। जस्तो कि पहिलो कुरो मासु आउँछ दशैंमा, दोस्रो कुरो अब भनौँ मदिरापान सेवन गर्नेले मदिरापानको सेवन गर्ने, तेस्रो कुरो गुलियो पेय पदार्थहरू जस्तो कार्बोनेटेड ड्रिङ्क्स भनिन्छ हाम्रो, जस्तै कोकाकोला, फ्यान्टाहरूको अत्यधिक सेवन, र अर्को चाहिँ एउटा विशेषमा चाहिँ मिठाई। मिठाईमा चाहिँ खानेले बाहिर बजारको मिठाई र बजारको मिठाई नहुने, उपलब्ध नहुनेले पनि र नहुनेले पनि सेल पकाउने, घरमा यस्ता चिल्लोमा पकाउने मिठाईहरू हाम्रो नेपाली परम्परा अनुसार खाइने गुलियो पदार्थहरू बढी बनाएर खाने चलन हुन्छ। र त्यस कारणले अब यो खाने यो चारवटा कुरामा खानेकुरा केन्द्रित हुँदा के हुन्छ भने दशैंमा पहिलो सर्वप्रथम स्थान ओगटेको नै मासु, मासु खानेलाई हैन, मासु नखानेलाई दही र मिठाई भनेपछि अब यो जति पनि मैले अहिले भनिरहेको खानेकुरा छ, यी चार पाँचवटा खानेकुरा चाहिँ के हुन्छ भने हामीले संयमित भएर ठिक्क मात्रामा खायौँ भने यो हाम्रो शरीरको निम्ति अति आवश्यक खाद्य पदार्थ हुन् है। खालि मदिरापान र यो कार्बोनेटेड ड्रिङ्क्स भन्नाले कोकाकोला, फ्यान्टाहरू बाहेक मासु, दही चाहिँ आवश्यक नै हो। र अब मिठाईहरू पनि त्यति आवश्यक होइन हाम्रो निम्ति, तर हामीले त्यो यो यसरी यसमा खाँदा दशैंको अब यसलाई पकाउने तरिका भिन्दै हुन्छ। अरू बेला सामान्य एक किसिमको परिकार बनाएर खायौँ भने मासुको नै हामीले अब विभिन्न परिकार बनाएर दशैंमा सबैले खाने चलन चल्ती छ। र अब सामान्य एक परिकारमा हुँदा त्यही अनुसारको चिल्लो गयो त्यसमा, त्यही अनुसारको नुन, त्यही अनुसारको मसला गयो। तर त्यही मासुको विभिन्न परिकार बनाउँदा विभिन्न परिकारमा जुन किसिमले हामीले हाम्रो नेपाली परम्परा अनुसार प्रयोग गर्ने मरमसला, तेल छ नि, त्यो चाहिँ अलि बढी नै हुन्छ। र त्यसले गर्दा अब मासु भन्नु चिज चाहिँ प्रोटिन पाउने चिज हो र प्रोटिन त अब अहिले हामीले कोरोनामा प्रोटिन चाहिन्छ, इम्युनिटी सिस्टम बढाउनलाई चाहिन्छ भनेर हामीले भनिरहेको छौँ। तर यो होइन कि धेरै खाने, अनि त्यसमा फेरि हालेको नुन, मरमसला, तेल यो चिल्लो पनि बढाउने त्यो होइन है। र त्यसले गर्दाखेरिमा मासुलाई यसरी बनाएर खाँदा खासमा भन्ने हो भने मासु एउटा व्यक्तिले दिनमा 75 देखि 80 ग्राम खाए पुग्छ, यदि हरेक दिन खाने व्यक्ति छ भने। त्योभन्दा बढी मात्रामा सेवन गर्दा शरीरलाई त्यति राम्रो असर हुँदैन, त्यसको प्रभाव राम्रो हुँदैन। किनकि जस्तो कि अरू पानीमा घुलनशील हुने खानेकुरा, पौष्टिक तत्त्वहरू जसरी हामी प्रत्येक दिन खान्छौँ र प्रत्येक दिन हाम्रो शरीरबाट बाहिर निस्किएर जान्छ, तर मासुमा जुन प्रोटिन हुन्छ, चिल्लो फ्याट हुन्छ, त्यो चाहिँ एकै दिनमा त्यो शरीरबाट बाहिर निस्किएर जाँदैन, त्यो हाम्रो शरीरभित्र सञ्चित भएर बस्छ। र त्यही सञ्चित भएर बसेको चिल्लो र बढी प्रोटिनले गर्दा अनि मानिसलाई विभिन्न शारीरिक समस्याहरू देखा पर्छ। त्यसले गर्दाखेरिमा यो मासु खाने, तर मासु कति खाने, कसरी खाने र के गरेर खाने भन्ने कुरोमा दशैंमा यसै पनि हामीले अलिकति नियन्त्रण गर्नुपर्ने जरुरी नै थियो। तर अहिले आएर यो कोरोनाको महामारीमा हामीले आफूलाई आफ्नो ज्यान बचाउन, आफ्नो आफ्नो स्वास्थ्य स्वस्थ राख्न हामीले अझ बढी होसियार हुनुपर्ने जरुरी देखिन्छ। विशेष होसियार भनेको कारण चाहिँ के भने दशैंमा थपिएको एउटा भार भनौँ हामीलाई अहिले चाहिँ के भने जुन किसिमले मानिसले अब एउटा मान्छेको साधारण सोचाइमा के छ भने हामी मासु खाने मासु नखाऊ भन्दाखेरिमा यो 8-9 दिन खाने हो, त्यसपछि कसले खान्छ र भनेर अत्यधिक मात्रामा सेवन गर्छौँ, खान्छौँ। त्यो जुन किसिमको एउटा स्वतन्त्रता थियो त्यो स्वतन्त्रतालाई अहिले आएर कोरोना भाइरसको महामारीले अलिकति डोरी खिचिदिएको छ, पछाडिपट्टि लगाम लगाइदिएको छ। र त्यो लगाम लगाउनु जस्तो तपाईँले भन्नुभयो अहिले अस्पताल जाने अवस्था छैन, एक अवस्था छैन, दोस्रो अवस्था गइहाले पनि त्यो आफूलाई नै जोखिम बढ्ने अवस्था छ। त्यसैले यो कुरोलाई ध्यानमा राखेर मासुलाई कसरी खाने त भन्ने कुरामा सर्वसाधारण जनताले चाहिँ एकदमै ध्यान पुर्याउनु पर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अब गत वर्षका दसैँहरूमा हामीले के गर्थ्यौँ, मासु खाने घरमा मात्रै होइन बाहिर पनि गएर खान्थ्यौँ, भेटघाट गर्न जाँदा पनि खान्थ्यौँ। अनियन्त्रित किसिमबाट हामीले त्यो मासुको सेवन गरिरहेका थियौँ। तर यसपालि कस्तो हुन्छ भने फेरि यसपालि यो अवस्था आइदियो कि हामीले घरमै बसेर दसैँ मनाउनुहोस् भन्ने एक किसिमको एउटा के अरे यो भनौँ न सूचना पनि छ र सबैलाई आफ्नो स्वास्थ्य सुरक्षित राख्नको निम्ति डर पनि छ र सबैले घरमै बस्ने, बाहिर नजाने, कोरोनाको सङ्क्रमण हुन्छ भनेपछि झन् तपाईँ आफै विचार गर्नुहोस्, घरमा बस्दाखेरिमा घरका दुई चारजना परिवार र अहिले कतिले चाहिँ दुई ज्यादै निकटका परिवारका सदस्य बाहिरबाट पनि आएर आफ्नो परिवार त हो नि भनेर दुई चारजना भेटेर बस्ने उनीहरूको योजना छ हैन। त्यसो गर्दाखेरिमा झन् थोरै अब झन् घरैभित्र बसिरहनु पर्छ, हामी किन अब बाहिर खाइँदैन, अब मजाले खानुपर्छ भन्ने एउटा विचार अवश्य पनि आउला जस्तो लाग्छ कि मलाई। त्यसले गर्दा अझ खानामा नियन्त्रण भन्दा पनि खुकुलोपन बढी हुन्छ कि भन्ने डर पनि छ। त्यसैले गर्दा मैले अघि भनेको कुरा चाहिँ 100 म्याक्सिमम् 100देखि अब दसैँको बेलामा 150 ग्राम भनौँ एक दिनमा खाँदा हुन्छ। तर खाए पछाडि त्यसलाई कसरी त्यसको चाहिँ के हुन्छ त भन्ने कुरा सोच्नु पर्यो। पहिलो कुरो के हो भने यो छोटो अवधिमा 9-10 दिनको अवधिमा जति पनि हामीले प्रत्येक दिन मासु, त्यही पनि दुई छाक नै मासु खाइन्छ होला। घरमा बसेपछि त मान्छेलाई एक किसिमको मनोरञ्जन के त भन्दा खानपान हैन, अनि घरमा बसेर के त भन्दा अलिकति मनोरञ्जनका अरू उपाय होला नि, तास खेल्ने, रमाइलो गर्ने, बस्ने, हाँस्ने, खेल्ने, फिल्म हेर्ने होला। झन् त्यसमा खानापट्टि लगाव बढ्छ कि, त्यसले गर्दा त्यो खाना बढ्छ हैन। अब यो छोटो अवधिमा यसरी हामीले अनियन्त्रित किसिमबाट खानपान खाइदियौँ भने के हुन्छ भने हामीलाई हाम्रो शरीर ह्वात्तै मोटाउने सम्भावना धेरै छ। किन मोटाउन सजिलो छ, दुब्लाउन गाह्रो छ हैन। अब मोटाउन सजिलो छ, दुब्लाउन गाह्रो छ भनेपछि के हुन्छ भने मोटाएर चाहिँ के हो त, राम्रो भयो, एउटा राम्रै त कुरो हो नि मोटाउने भन्दा भन्ने सोचाइ होला। तर होइन, मोटाउँदाखेरिमा मोटोले के गर्छ त भन्दा पहिलो कुरो मोटोले शरीरलाई एक किसिमको असजिलोपना ल्याउँछ। दोस्रो कुरो मोटो भएपछि रोगी मानिसलाई, जस्तो रोग लागिरहेकै मान्छेलाई, जस्तो कि डायबिटिज भएको मानिस, मुटु रोगीहरूलाई र अरू विभिन्न किसिमका रोग भएको मान्छेलाई यसै पनि त्यसमा शरीरमा असजिलोपन आउँछ। र अर्को सर्वसाधारण स्वस्थ व्यक्तिलाई पनि नपच्ने हैन, खाना नपच्ने, डायरिया हुने, डिसेन्ट्री हुने विभिन्न किसिमका कुराहरू हुन सक्छन् नि। अनि त्यो त्यही साधारण रोगलाई नै यदि त्यसले विकराल रूप लियो भने त हामीले त औषधिको खोजीमा अस्पताल धाउन जानुपर्ने अवस्था त अवश्य नै आउँछ। त्यसैले मोटोपनले फेरि अर्को कोरोना भाइरसलाई चाहिँ मोटो व्यक्तिलाई चाँडै नै एट्याक गर्छ, सङ्क्रमित हुनमा चाँडै मद्दत गर्छ। त्यसैले गर्दा अब मासु खाने, मासु अनि अरू पेय पदार्थ खाने, गुलियो खाने, मिठाई खाने, दसैँमा नखाए कहिले खाने भनेर अनियन्त्रित किसिमसँग खाइदिँदाखेरिमा चाहिँ पहिलो यसको हुने नतिजा चाहिँ मोटोपन नै हो हैन। र मोटो भएपछि मुटु रोगीहरूलाई, ब्लड प्रेसर भएकोलाई ब्लड प्रेसर बढ्छ, मुटु रोग अलि कडा भएर जान्छ, अनि मधुमेह भएको मानिसलाई रगतमा चिनीको मात्रा पनि बढ्छ है। त्यसले गर्दा यो धेरै मात्रामा खानु ठिक छैन। यसलाई अवश्य एकदमै ध्यान पुऱ्याएर नियन्त्रित किसिमसँग खानु पर्यो एउटा। र अर्को उपाय, यसरी यो मासुलाई मात्रै हामीले बढावा दिएर मासु खानै पर्छ, कहिले खानै नपाए जस्तो भन्ने सोचाइलाई अलिकति हटाएर त्यो मासु सँगसँगै अब सधैँ हामीले, मैले भनिरहेको छु, मासुमा फाइबर हुँदैन, त्यसैले फाइबरयुक्त खानेकुरा खानुपर्छ भन्छौँ। फाइबरयुक्त भनेको के हो त? हरियो साग हैन, जस्तो अहिले रायोको साग छ, विभिन्न पालुङ्गा, चम्सुर, हरेक किसिमको साग छ, त्यो साग चाहिँ खान नभुलौँ।
त्यसको साथसाथै काँचो खाने तरकारी मुला, काँक्रो जुन स्यालाड बनाएर खान्छ त्यो पनि, अनि त्यसमा कागती हाल्न चाहिँ एउटा हरेक दिनको दैनिकी जस्तो खानामा राखौँ। र त्यसको साथसाथै मासु पकाउँदाखेरिमा हामीले ध्यान दिनुपर्ने कुरा चिल्लो कम हालौँ। अब पकाउने तरिकामा पनि परिमार्जन गर्नु पर्यो, चिल्लो कम हालौँ, मासुको बोसोको भागलाई हटाउँ, छालालाई हटाउँ र नुन पनि कम हालेर पकाउँ। त्यसले गर्दाखेरिमा के हुन्छ भने मासु त्यति खराब हुँदैन। खराब भनेको त्यसले हाम्रो शरीरलाई त्यति हानि गर्दैन।
हानि गर्दैन।
र खानामा पनि अनि ठिक्क मात्रामा कन्ट्रोल किसिमले खाउँ र यसो गर्यो भने मासुको मात्रा अलिकको सेवनमा अलिकति कमी आउँछ कि, र जसले गर्दा पछि गएर जुन मानिसलाई आफैलाई आफ्नो स्वास्थ्यमाथि हुने समस्यादेखि आफू बच्न सकिन्छ। अनि यो मात्रै होइन कि अब दसैँको यसरी खानपिन गरिसकेपछि अलिकति 30 मिनटदेखि 45 मिनट अवश्य नै हिँड्नु पर्यो। किन एक्सर्साइज पनि एकदमै जरुरी छ। एक्सर्साइजले खाना मात्रै पचाउने होइन कि अहिले हाम्रो कोरोनाको निम्ति पनि यो एकदम जरुरी छ।